नमस्कार, कार्यक्रम नादबिन्दुमा हजुरहरू सबैलाई आजको कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। 8 देखि 9 बजीसम्मको जुन यो प्रत्यक्ष प्रसारण नादबिन्दुमा आज हामीले यस्तो विशिष्ट व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सर, हजुरको नाम पछाडि थुप्रै विशेषणहरू छन् होइन? हजुर बुद्धिस्ट स्टडिज कलेजको निर्देशक हुनुहुन्छ, सुगत बौद्ध महाविद्यालयको प्राध्यापक हुनुहुन्छ। हजुरको जन्म नै मेनबहादुर शाक्य सरको छोरा सुपुत्रको रूपमा हुनुहुन्छ होइन?
हजुर, छोरा।
चोकी रिमा रिम्पोचेको शिक्षकको रूपमा पनि हजुरको उसमा।
हजुर,
यो बुद्ध धर्म होइन, बुद्धिज्म चाहिँ खास के हो?
सबभन्दा पहिले यहाँ दर्शक श्रोताहरू र यहाँलाई पनि मैले धेरै धन्यवाद दिनुपर्छ। मलाई यहाँ इन्भाइट गरेर केही शब्दहरू बुद्ध धर्म सम्बन्धी केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै आभारी छु म।
आभारी छौँ। हजुर हजुर हजुर,
अब यहाँले सोधिहाल्नुभयो, यो सबभन्दा पहिले म आफ्नो केही ब्याकग्राउन्ड बताउन चाहन्छु।
प्लिज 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 प्लिज। हजुर
म चाहिँ नि मेरो स्कुलिङ भनौँ न, मेरो विद्यार्थी जीवन धेरै जसो मेरो बाल्यकाल चाहिँ नि ललितपुर छ नि, ललितपुर जिल्ला, अनि त्यहाँ नकबैल भन्ने टोल छ, मेरो जन्मस्थान त्यहीँ हो होइन।
हजुर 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 हजुर
अनि म त्यहीँ हुर्केँ बढेँ। अनि मेरो स्कुल चाहिँ नि म विद्यालय 1 देखि 10 क्लाससम्म म नमुना मच्छिन्द्र विद्यालय लगनखेलमा पढेँ मैले होइन।
लगनखेल
अनि त्यसपछि मैले अब तिनवटा कलेजमा मैले होइन पढेर मैले आफ्नो भनौँ न क्याम्पस लाइफ चाहिँ नि मैले सम्पन्न गरेको छु कि। जस्तै पहिला सुरुमा मैले शङ्करदेव क्याम्पस पढेँ। पहिला यो एसई भन्ने हुँदैन थियो, एसएलसी, अनि पिसिएल भनेर हुन्थ्यो कि, प्रोफिसियन्सी सर्टिफिकेट इन म्यानेजमेन्ट हो मेरो विषय होइन।
हुँदैन। हजुर, यसै हजुर
अनि त्यहाँ चाहिँ नि मैले पिसिएल कम्प्लिट गरेपछि अनि पाटन क्याम्पसमा मैले बिबिएस पुरा गरेँ होइन। अनि त्यसपछि मिन भवनमा मैले मास्टर्स पनि पुरा गरेँ। मिन भवनमा पढ्दा पढ्दै पढिरहँदाखेरि म उता Central Department of Buddhism Kirtipur, त्यहाँ चाहिँ मैले Post Graduate of Diploma in Buddhist Studies गरेँ। त्यसपछि मास्टर इन बुद्धिज्म पनि त्यहीबाट मैले कम्प्लिट गरेँ होइन। अनि त्यसरी अब मेरो यो दुईवटा भनौँ न, एउटा म्यानेजमेन्ट र अर्को बुद्धिस्ट स्टडिजमा मैले मास्टर गरेँ भनौँ न। मास्टर गरेपछि अब त्यस्तै अनुसन्धान कामहरू, मेरो बुवालाई सघाउने कामहरू हो। मेरो बुवा चाहिँ नि अब एकदम ठुलो धुरन्धर बौद्ध विद्वान र साधक पनि हुनुहुन्थ्यो। एकदम उहाँकै प्रेरणा भनौँ, उहाँकै शिक्षाले म अहिले जुन अवस्थामा छु उहाँको ठुलो then छ होइन। एउटा पिताको हिसाबले मात्रै होइन कि मलाई बुद्ध धर्ममा यसरी भनौँ न यो अवस्थामा ल्याइ पुऱ्याउनुमा मेरो बुवाको ठुलो ठुलो हात छ। अहिले उहाँ रहनु भएन, 13 वर्ष अगाडि नै उहाँको देहावसान भयो। ठुलो क्षति नै हो यहाँ हाम्रो, विशेष गरेर हाम्रो ललितपुर, काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ नि उहाँले गर्नुभएको जुन योगदान छ त्यसले गर्दाखेरि नि अहिले बुद्ध धर्मको रियल शिक्षा के हो भन्ने कुरा मान्छेहरूले बुझिएको छ होइन, बुझिरहनु भएको छ। त्यो उहाँको योगदानको विषयमा चर्चा गरेर हामीले अब हाम्रो मुखै थाक्छ होइन, एकदम धेरै ठुलो छ।
हजुर मुख हजुर
अनि त्यसपछि मैले यो क्याम्पस लाइफ सकेपछि होइन, क्याम्पस पढिरहँदा नै भनौँ न, मास्टर होइन कि पिसिएल पढिरहँदा नै म्यानेजमेन्टमा मलाई एउटा ठुलो अवसर चाहिँ नि जुर्यो कि त्यो विदेश जाने, विदेशमा गएर पढ्ने। ताइवानमा गएर मैले त्यो फकानसान भन्ने एउटा त्यहाँ मोनास्ट्री चाहिँ छ होइन, त्यहाँ मैले झन्डै झन्डै लगभग 8 महिना जति मैले यहाँ चाइनिज बुद्धिज्म त्यहीँ बसेर पढेँ होइन। अनि त्यहाँ चाइनिज कल्चर, बुद्धिज्म त्यहाँ, किनकि ताइवानिज त्यो एउटा त्यहाँ ठुलो बुद्ध धर्मको त्यो थलो भन्नु, देश भन्नु मिल्छ ताइवानलाई पनि होइन। त्यहाँको एउटा त्यो सहर छ काउसिङ भन्ने ठाउँमा ठुलो मोनास्ट्री छ कि, त्यहाँ मैले 8 महिना जति मैले स्टडी गरेँ होइन। अनि त्यही भएर मैले यो त्यहाँको छान मेडिटेसन भयो होइन, छान भनेको छान चाइनिज भाषामा ध्यानलाई छान भनिन्छ कि, त्यो मेडिटेसन पनि सिकेँ अनि चाइनिज बुद्धिज्म पनि सिकेँ होइन। त्यहाँ अलिकति ठुलो किसिमले एक्सपोजर मिल्यो मलाई।
अनि त्यसपछि यहाँ आएर पछि मैले फेरि एकचोटि पछाडितर्फ फर्केँ होइन, किनकि म म्यानेजमेन्टमा पिसिएल गर्दा गर्दै म त्यहाँ उता ताइवानमा गएर पढ्ने अवसर मलाई चाहिँ प्राप्त भयो नि मलाई होइन, त्यही भएर। अनि पछि चाहिँ नि अब मैले यो उता मेरो टिचिङ करियर बुद्ध धर्म अध्यापनको जुन त्यो छ मेरो पछिल्लो भनौँ न करियर छ नि होइन, त्यो मैले सबभन्दा पहिले उता बौद्धको एउटा कलेज छ, बुद्धिज्म एन्ड पिस कलेज भन्ने, त्यहाँ चाहिँ मैले 2 वर्ष जति पढाएँ होइन, बौद्ध दर्शन नै हो विशेष गरेर। त्यसपछि अब चाबेलमा college of Buddhist studies and त्यो हिमालयन एन्ड बुद्धिस्ट स्टडिज भन्ने छ त्यहाँबाट, अनि त्यहाँ पनि पढाएँ होइन। अनि पछि पाटन क्याम्पसमा पनि पढाएँ मैले, पाटन क्याम्पसमा लगभग 6-7 वर्ष जति पढाएँ होला। अहिले चाहिँ म सुगत बौद्ध महाविद्यालयमा म अध्यापनरत छु अहिले होइन, त्यहाँ पढाउँदैछु बौद्ध दर्शन, विशेष गरेर महायान वज्रयान बुद्ध धर्ममा त्यहाँ पढाउँछु। मेरो त्यो स्वतः चिनारी हो। अनि म त्यहाँ अहिले Nagarjuna institute of Buddhist studies मेरो आफ्नै संस्था, मेरो बुवाले आजभन्दा 30 वर्ष अगाडि स्थापना गर्नुभएको संस्था, त्यहाँ म निर्देशकको रूपमा कार्यरत छु अहिले। मेरो यो सानो परिचय हो। अनि अघि तपाईँले के प्रश्न सोध्नुभएको थियो?
यो क्वेसन मसँग धेरै छन्, किनभने हामी अब भनौँ न अज्ञानी छौँ होइन।
हजुर।
यो विशेष त यो बुद्धिज्मको अनुसार चाहिँ मानव जीवनको मूल लक्ष्य के हो?
अब बुद्ध धर्म अनुसार है यो मानव जीवन हामीले जसरी यसलाई लिइरहेछौँ होइन, एकदमै भनौँ न हल्का किसिमले लिइरहेछौँ नि होइन। अहिले मानव जन्म जुनी प्राप्त भएको छ, मनुष्य जीवन पाइएको छ होइन, एकदमै हल्का किसिमले कि, त्यही भएर हामीले यसको भ्याल्युलाई कतिसम्म हामीले बुझेका छौँ छैनौँ होइन, यस विषयमा एकदमै गहिरेरै सोच्नुपर्छ कि, किनकि मनुष्य जीवन भनेको बुद्ध धर्मअनुसार सितिमिति पाइने जुनी होइन होइन। अब मनुष्य जीवन भगवान् बुद्धले पनि भन्नुभएको छ होइन, यो मनुष्य जीवन प्राप्त गर्नलाई पहिला पूर्व जन्ममा धेरै धेरै हामीले पुण्य गरेको हुनुपर्छ होइन। हामीले धेरै धेरै त्यस्तो यो विशेष गरेर अब दान प्रदानदेखि लिएर सबै त्यस्ता पुण्य कार्यहरू जति पनि छन् अनि शील पालन गरेको हुनुपर्छ, अनि बल्ल एकचोटि यो चाहिँ नि मनुष्य जीवन पाइने हो कि। तर अहिले हामीले यसलाई कसरी हेरिरहेछौँ होइन, एकदमै भनौँ न यो हल्का किसिमले मानौ कि यो त्यसै प्राप्त भयो जस्तो कि, त्यस्तो चाहिँ होइन कि। त्यही भएर अनि अर्को कुरा पनि के मनुष्य जीवन सँगसँगै आउँछ भन्दाखेरि यो मनुष्य जीवन जतिसुकै हामी दुर्लभ भन्छौँ, जतिसुकै दुर्लभ भए पनि यो एकदमै क्षणिक छन् कि, क्षणिक छ यो मनुष्य जीवन है, क्षणभङ्गुर छ यो, किनकि अनित्य छ नि, सधैँभरि एकै अवस्थामा रहँदैन। अब इम्पर्मानेन्स भनिन्छ इङ्ग्लिसमा होइन, अङ्ग्रेजीमा, यो एकदमै अनित्य छ कि। अब अहिलेको मान्छेहरूलाई त्यो जुन यो स्पिरिचुअल भनौँ न आध्यात्मिक दुनियाँमा चाहिँ नि आध्यात्मिक संसारमा त्यति भनौँ न नभिजेका अथवा त्यति संलग्न नभएका, त्यति अब इन्ट्रेस्ट नभएका मानिसहरूलाई पो अब ए यो त अब मनुष्य जीवन भनेको हामीले अब एकदमै मोज मस्ती गरेर बिताउने एउटा जीवन हो यो। अब त्यो चाहिँ नि अब बुद्ध धर्ममा त्यो मोज मस्ती गरेर बिताउनुलाई आलस्य नै भनिन्छ कि, किनकि ती मेहनत गरेर सङ्घर्ष गरेर पुण्य आर्जन गरेर बल्ल तल्ल हामीले यो मनुष्य जीवन पाएछौँ। यसलाई चाहिँ अब त्यसै छिटिकै हामीले चाहिँ त्यसलाई यसलाई अब व्यर्थै हामीले गुमायौँ भने पछि यो जन्म कहिले प्राप्त हुने हो थाहा हुँदैन कि। एउटा त्यस्तै एकजना एकदमै ठुलो बौद्ध विद्वान साधक हुनुहुन्थ्यो भारतवर्षको होइन, भन्ने 7औँ अथवा 8औँ शताब्दीको, उहाँलाई शान्तिदेव भन्ने गरिन्छ कि। शान्तिदेव भन्ने एकजना आचार्य हुनुहुन्थ्यो पहिला, उहाँले एउटा किताब लेख्नु भएको छ बोधिचर्या अवतार भनेर। तपाईँहरूले पनि अब त्यो एकदम पपुलर किताब हो कि त्यो पुस्तक। त्यसमा के लेखेको छ भने हाम्रो यो मनुष्य जीवन भनेको एकदमै दुर्लभ छ अरे कि, एकदमै दुर्लभ, यो सिटिमिटी पाइएको होइन, तर अहिले चाहिँ यो मनुष्य जीवन पाइएको छ। अब यो दुर्लभतालाई चाहिँ हामीले अब अहिले राम्रोसँग बुझ्नुपर्छ कि यो दुर्लभ भइकन पनि यो तुरुन्तै नाश हुने खालको छ, यो एकदम नश्वर छ कि यो कहिले यो हामी मृत्युको मुखमा पुग्छौँ कसले पनि भन्न सक्दैन।
एकदमै यो क्वेसन मार्क हो ठुलो होइन। त्यही भएर अहिले चाहिँ हामी स्वस्थ छौँ, हामी एकदमै हत्ताकत्ता छौँ होइन, हामी अब गरेर खान सक्छौँ भनौँ न, हाम्रो तन्दुरुस्त छ हाम्रो शरीर है। अहिले रोग लाग्छ नि त्यसो होइन, हाम्रो हात खुट्टा चलिरहेकै छ। त्यो बेला नै हामीले चाहिँ यसलाई सार्थक पार्ने कोसिस गर्नुपर्छ भनिन्छ कि। त्यही भएर यो चाहिँ नि अब यो त्यस्तै अल्छी भएर बिताउने समय होइन भनेर उहाँले त एकदम थारै ल्याङ्ग्वेज प्रयोग गर्नुभएको छ कि ए मूर्ख, यो चाहिँ नि सुतेर बिताउने टाइम होइन, यो जाग है, किनकि भोलि आउँछ कि परलोक आउँछ कसले पनि भन्न सक्दैन। अहिले नै यसलाई सार्थक पार्नुपर्छ। तर कसरी सार्थक पार्ने भन्ने कुरा मेन यो प्रश्नवाचक चिन्ह हो कि। कसरी भन्दाखेरि अब हामीले मरेपछि लाने भनेको के हो त भन्दाखेरि हामीले गरेको राम्रो कामहरू जसलाई पुण्य भनिन्छ, पुण्य होइन, र हामीले गरेको नराम्रो कामहरू जसलाई पाप भनिन्छ, ती दुईवटा भाग त के आउँछ र होइन। हामीले टन्नै धन सम्पत्ति कमायौँ होइन जीवन जिन्दगीभर, तर मृत्युशय्यामा त ती धन सम्पत्तिले त केही हामीलाई अब साथ दिने त छैन होइन, हामीले केही त्यसबाट केही हामीले फाइदा लिन सक्दैनौँ। हामीले फाइदा लिनु त धर्म र पाप पाप भन्छौँ नि, त्यो दुईवटा हो। त्यो हामीले जिन्दगीभर नै गरेनौँ भने त के हुन्छ, हाम्रो के गति हुन्छ यो सोच्नुहोस् न है। त्यही भएर अहिले यो मनुष्य जीवन अहिले त म जवानै छु, केही भएको छैन होइन, मेरो यस्तो सोच्ने टाइमै होइन भनेर हामी त्यसलाई त्यतिकै अब पन्साइदिन्छौँ कि होइन। अब त्यो टाइम भनेको के हो, त्यो एउटा टाइम त नदी जस्तै हो, नदीको प्रवाह जस्तो हो, त्यो बगिरहन्छ होइन। हाम्रो हरेक जन्मदिनमा चाहिँ हाम्रो मृत्यु नजिकै नजिकै छ, त्यो हामीलाई थाहा नै छैन, हेकै छैन कि हामीले त्यो भेउ पाउनै सक्दैनौँ है। तर जब कि एक्कासी चाहिँ त्यो वज्रपात जस्तै बज्रिन आउँछ अनि मात्रै हामीलाई चाहिँ सबै कुरा छर्लङ्गै देखा पर्छ। ओहो, मेरो त जिन्दगी, मैले त अब जिन्दगी मैले एकदम व्यर्थै मैले अब खेर फालेँ भन्ने त्यस्तो हुन्छ। त्यही भएर यसलाई अहिले समय छँदै सार्थक बनाउनुपर्छ। सार्थक बनाउने भनेको अब भगवान् बुद्धले भन्नुभयो अनुसार धर्म अभ्यास गर्नु हो, किनकि हामीले लाने त पुण्य मात्रै हो, मनलाई शोधन गर्नु पऱ्यो कि। भगवान् बुद्धको अब बुद्ध धर्म एकदम सिम्पल छ कि, तर एकदम सिम्पल पनि छ, एकदमै यसलाई चाहिँ व्याख्या गऱ्यो भने धेरै एकदमै गम्भीर पनि छ कि, धेरै व्यापक पनि छ। किन त हरफमा चाहिँ सिद्धिन्छ बुद्ध धर्म। हामीले वाचन गऱ्यौँ भने अब धर्मपदमा श्लोकै छ नि एउटा, सब्ब पापस्य अकरणम कुशलस्य उपसम्पदा सचित्त परियोदपनम एतम बुद्धानुशासनम भनिन्छ। के पनि पापहरू नगर्नु होइन, त्यसै भने होइन कि ए उहाँ आमा बाबाले अर्ती दिए जस्तो होइन यो, किनकि त्यो आफैले लागु हुन्छ होइन। पछि तपाईँले सोध्नु होला त्यो पनि आफैले लागु हुन्छ, कर्म भन्ने हुन्छ कि। अनि पुण्यहरू जति सकिन्छ गर्दै जानु होइन, यसमा कुनै पनि त्यस्तो सीमा छैन पुण्य कार्य गर्नुमा होइन। अनि आफ्नो मनलाई चाहिँ शोधन गर्ने, आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख्ने हो, आफ्नो मनलाई चाहिँ अब परिवर्तन गर्दै जाने हो। अहिले हाम्रो मन कस्तो छ, ए एकदमै चञ्चल, धेरै नै त्यस्तो विकारहरूले भरिएको मन हो, ईर्ष्या होइन, घमण्ड, सबै प्रकारका त्यस्तो फोहोरहरू छन् कि त्यसलाई सफा गर्ने हो नि। त्यो तिनवटा मात्रै मेसेजमा सम्पूर्ण बुद्ध धर्म समेटिन्छ है। अब जे होस् हाम्रो जीवन चाहिँ यसरी बुद्ध धर्ममा जीवनलाई यसरी हेरिन्छ।
भगवान गौतम बुद्धले जुन अमृत वाणीहरू, जुन किसिमको उपदेशहरू प्रदान गर्नुभएको छ, अब सांसारिक सबै मान्छेहरूले सबै भिक्षु बनेर हिँड्नलाई अलिकति गाह्रै होला, तर एउटा सर्वसाधारण एउटा गृहस्थ जीवनमा बसेर चाहिँ उहाँको कुराहरूलाई कसरी अवलम्बन गर्न सकिन्छ?
हजुर हजुर, एकदमै। अब भगवान् बुद्धले जुन उपदेश सिकाउनु भयो, किनकि भगवान् बुद्धले त एउटा यो बुद्धहरूको परम्परा भन्ने हुन्छ कि, उहाँभन्दा अगाडि पनि धेरै बुद्धहरू चाहिँ नि उहाँ आइसक्नुभयो होइन, त्यसरी नै धर्मदेशना गर्नुभयो, धेरैलाई कल्याण गर्नुभयो। बुद्धहरूको एउटा त्यस्तो बुद्ध शासन भन्छौँ हामी, एउटा त्यस्तो युग नै हुन्छ कि होइन। अब कति कल्पै हुन्छ होइन, कल्प भनेको धेरै लामो समय हो। कसै कसैको चाहिँ नि अब 500 वर्ष होला, कसै कसैको 5000 वर्ष होला होइन, त्यो हेरी हेरी हुन्छ होइन। र भगवान् बुद्धभन्दा अगाडि पनि अर्को बुद्ध हुनुहुन्थ्यो, काश्यप बुद्ध होइन, उहाँभन्दा अगाडि पनि बुद्धहरू हुन्थ्यो। अनि भगवान् बुद्ध त्यही एउटा बुद्धहरूको परम्परामा यहाँ लुम्बिनीमा जन्मेर उहाँले एउटा हाम्रो अहिले भारतमा पर्छ सारनाथ, के अरे बुद्धगयामा बुद्धत्व प्राप्त गरेर होइन, सारनाथमा धर्मचक्र परिवर्तन गरेर पहिलो, अनि कुशीनगरमा निर्वाण प्राप्त गर्नुभयो। त्यो एउटा बुद्धहरूको चाहिँ त्यो कार्य सबैले गर्नुपर्छ कि होइन, जो जो किनकि बुद्ध भनेको अब उहाँले चाहिँ किन उपदेश दिनुभयो भन्दाखेरि उहाँले सबै प्राणीहरूमा त्यो एउटा शक्ति छ, त्यो सामर्थ्य छ होइन, बुद्ध हुने सामर्थ्य।
त्यो बुद्ध हुने सामर्थ्यलाई चाहिँ तथागत गर्भ भनिन्छ कि बुद्ध धर्मको पारिभाषिक शब्दमा। त्यो देखेरै मैले अब तिमीहरूलाई मैले धर्म उपदेश गरेको हुँ होइन। म चाहिँ नि बुद्ध भएँ, अब मेरो पद चाहिँ नि तिमीहरूले पनि लिन सक्छौ, तर अभ्यास गर्नुपर्छ भनेर नै उहाँले चाहिँ नि पढाउनु भयो नि। उहाँले धर्मदेशना गर्नुभयो, उपदेश दिनुभयो, जम्मा 84,000 धर्मस्कन्ध भनिन्छ कि है। अब त्यो हिसाबले चाहिँ नि यहाँ हामीले अब यो अहिलेसम्म बुद्ध धर्म अक्षुण्ण रूपमा कायमै छ यो संसारमा होइन। अब कसरी प्र्याक्टिस गर्ने भन्नेमा चाहिँ नि यो तीन प्रकारको जीवनशैली छ कि बुद्ध धर्ममा। एउटा भिक्षु भएर चाहिँ नि बुद्ध धर्म अभ्यास गर्ने हो, अर्को योगी भएर, अर्को चाहिँ नि गृहस्थी भएर पनि हामीले बुद्ध धर्म अभ्यास गर्न सक्छौँ। विशेष गरेर अब महायान जसमा वज्रयान पनि पर्छ होइन, त्यो अनुसार चाहिँ नि हामीले संसारमा प्राणीहरूलाई हित गर्ने भनेको अब प्राणीहरू कहाँ छन् त भन्दाखेरि मानिसहरू कहाँ छन् भने सोसाइटी समाजमै छन् होइन। समाजमा फर्केर हामीले चाहिँ हित गर्नुपर्छ। तर के हुन्छ भन्दाखेरि समाजका विकृतिहरू होइन, समाजका त्यस्ता विकृति भनेपछि हाम्रो यो मानिसहरूमा रहेका त्यस्ता विकारहरू, त्यस्तै अब राग भयो, लोभ भयो होइन, घमण्ड भयो, ईर्ष्या भयो, नाना प्रकारका छन्। अब एउटा एकदमै यो आश्चर्यजनक कुरा के हो भन्दाखेरि जम्मा 84,000 प्रकारका त्यस्ता विकृतिहरू छन् अरे कि। त्यसलाई पारिभाषिक शब्दमा के भनिन्छ? क्लेश भनिन्छ। 84,000 क्लेशहरू छन् अरे कि। त्यही 84,000 क्लेशहरूलाई निवारण गर्न नै उहाँले 84,000 धर्मस्कन्ध बताउनु भयो नि होइन। त्यही भएर यो तिनवटा जीवनशैलीमा चाहिँ नि तपाईँलाई चाहिँ अब कस्तो अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँको माहौल कस्तो छ होइन। जस्तै सबैभन्दा राम्रो त भिक्षु अथवा भिक्षुनी हुने नै हो, तर सबै भिक्षु हुन गाह्रो हुन्छ है, किनकि अब गृहस्थी भएर जन्मिसक्यौँ होइन हामी, अब चटक्कै घरबार छोडेर हामी त्यो शब्द राम्रो होइन, जङ्गलतिर हेर्ने होइन, त्यो भन्नु मिल्दैन कि गृहत्याग गर्न पनि गाह्रो हुन्छ भिक्षु हुन होइन।
भनेर जानु गाह्रो। हजुर,
तैपनि अब महायान वज्रयानमा चाहिँ it is okay, तपाईँ चाहिँ अब गृहस्थी भएर पनि धर्म अभ्यास गर्न सक्नुहुन्छ, मैले भने नि जीवन सार्थक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मेन चाहिँ हाम्रो यो मनले त्याग्ने हो होइन। मनले चाहिँ अब अहिले सबैलाई जसरी हामीले यसरी समातेर बसेका छौँ अहिले सबै होइन, त्यसलाई चाहिँ अब आसक्ति भनिन्छ। किनकि हामीलाई चाहिँ नि यो संसार अनित्य भन्ने नै थाहा छैन कि, थाहा भए पनि हामीले आत्मसात गरिरहेको छैनौँ होइन। अब कोही व्यक्ति अब को मृत्यु भयो भने हामीले ल म पनि एक दिन मर्छु भन्ने कुरा त थाहा छ होइन, तर त्यसलाई हामीले भित्री मनदेखि नै स्वीकारेका हुँदैनन्।
स्वीकार
स्वीकारेको भए त उसले त त्यही बेला नै अब उसको जीवनको मूल्य होइन सम्झेर उसले अब ल यसरी जीवन खेर फाल्नु भएन, अब त म केही गर्छु होइन, यो सार्थक बनाउनु के गर्छु भनेर त्यो धर्म नै भनिन्छ।
गर्छु।
धर्म भनेको खालि मन्दिर जाने त्यो पनि हो एउटा, तर मेन धर्म त मनलाई चाहिँ उन्नयन गर्ने हो, मनलाई परिवर्तन गर्ने हो। त्यतातर्फ लाग्छन् नि होइन, पुण्यहरू गर्छन् उसले, पापहरू केही गर्दैनन्। तर त्यो बेला अब त्यो कटु सत्यसँग उसको साक्षात्कार भयो होइन, अब त्यो क्षणिक मात्रै हुन्छ, अनि तुरन्तै उसले बिर्सिएर फेरि पुरानै लाइफस्टाइल हुन्छ कि उसको पुरानै जीवनमा चाहिँ फर्कन्छ। त्यही भएर हामीले अब आसक्ति मात्रै त्याग्न सक्यौँ भने होइन, हामीले यो गृहस्थी जीवन भएर पनि हामीले त्यो गर्न सक्छौँ, किनकि त्यो हाम्रै मानसिक वेलबिङ, मानसिक स्वास्थ्यको लागि हो कि होइन। यो धर्म अभ्यास भनेको मानसिक स्वास्थ्यको लागि हो। तपाईँको जीवनमा यो बुद्ध धर्ममा चाहिँ नि दुईवटा त्यो बुद्ध धर्म अभ्यास गरेपछि हामीले प्राप्त गर्ने दुई किसिमका लक्ष्यहरू हुन्छन् कि, एउटा लक्ष्यलाई अभ्युदय भनिन्छ अनि अर्कोलाई चाहिँ निश्रेयस भनिन्छ कि। अभ्युदय भनेको के हो भन्दाखेरि तपाईँले यो जीवन बाँच्दा बाँच्दै पनि धेरै नै तपाईँले अब त्यो फाइदाहरू लिन सक्नुहुन्छ कि, अथवा फाइदा भनेको यहाँ त्यस्तो पर्सनल फाइदा भन्न खोजे होइन, तपाईँको मानसिक फाइदा चाहिँ नि एकदम ग्यारेन्टी नै हुन्छ होइन। तपाईँ जहाँ पनि तपाईँ अब पहिला तपाईँको अब भनौँ न मनमा तपाईँको मन नै शोधन भइसकेपछि, मनमा मन परिवर्तन भइसकेपछि होइन, तपाईँले अब जसलाई पहिला शत्रुको रूपमा चाहिँ नि तपाईँले लिने गर्नुहुन्थ्यो नि होइन, अब त्यो शत्रुको रूपमा देखा पर्दैन। तपाईँले रियालिटी, तपाईँ तत्त्व बुझ्नुहुन्छ कि तपाईँले होइन, जुन तपाईँले चाहिँ पहिला त्यो तत्त्व नबुझेर त्यो साक्षात्कार नभएर चाहिँ तपाईँ तुरुन्तै अब भनौँ न प्रतिक्रियावादी हुनुहुन्थ्यो पहिला, अब आफैलाई चाहिँ सधैँ माथि राख्नुहुन्थ्यो होइन, अहङ्कार चाहिँ एकदमै तपाईँको अहङ्कार धेरै थियो पहिला, त्यो अहङ्कार घट्दै जान्छ कि।
होइन। अनि तपाईँको लोभ पनि घट्दै जान्छ। अनि द्वेष, तपाईँ अब पहिला एकदम सानसानो कुरामा पनि रिसाउनुहुन्थ्यो कि है, एकदम तपाईँले भनेको कुरा मात्रै सही अनि अर्को कुरा सधैँ तपाईँलाई गलत नै लाग्थ्यो कि, तर त्यस्तो लाग्दैन अब। अनि तपाईँको साथीहरू धेरै हुन थाल्छ होइन। अनि तपाईँ जहाँ पनि फिट भएपछि त तपाईँले अब आनन्दै आनन्द। अनि त्यसरी गृहस्थी भएर पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर प्र्याक्टिस गर्नुको लागि तपाईँले टाइम चाहिँ नि अलि निकाल्नुपर्छ कि होइन। किन यो जीवनको भागदौडमा हामी अब भनौँ न एउटा समुद्र जस्तै हो यो जीवन भनेको। यहाँ हामी चाहिँ नि त्यो समुद्रको छालसँगै बगिरहेछौँ कि होइन। कहाँ गएर हामी चाहिँ नि अब कुन चाहिँ किनारो चाहिँ नि पछि ल्यान्डिङ हुने हो थाहा छैन होइन। त्यही भएर त्यो समयको त्यो प्रवाह एकदमै भरपर्दो लायक छैन यो। त्यसले हामीलाई तुरन्तै सिध्याइदिन्छ कि है, कहिले सिध्याइदिन्छ थाहा छैन। मान्छेहरू हेर्नु अब यो अनित्य एकदमै, त्यो अनित्य पनि के हो भन्दाखेरि क्षण क्षण चेन्ज भइरहेछ कि अहिले होइन। अनि त्यसलाई चाहिँ बुझेर तपाईँले चाहिँ अब गृहस्थी भए पनि होइन,
गृहस्थहरूले चाहिँ दिनमा कति समय चाहिँ छुट्याएर भनौँ न साधनाको लागि चाहिँ?
अब गृहस्थीहरूलाई धेरै गाह्रो छ होइन, गृहस्थीहरूलाई धेरै गाह्रो छ।
हजुर,
तपाईँले अब होइन, तपाईँ आफ्नो काम गर्नुपर्छ, अब तपाईँले आफ्नो जीविकोपार्जन गर्नलाई कमाउनुपर्छ होइन, जागिर होला होइन।
कमाउनुपर्छ।
अनि तपाईँले अब कमसेकम अब योगी भएर नै तपाईँले चाहिँ नि जीवन बिताउनु छ भने त जिन्दगीभर नै अभ्यास गर्दा नि भयो होइन। अब त्यो एउटा गुफामा पनि बसेर तपाईँले त्यसलाई चाहिँ हामी पुरस्चरण भन्छौँ कि, पुरस्चरण भनेको 5-6 वर्ष अझ जिन्दगीभर नै त्यही त्यो गुफामा चाहिँ नि बसेर ध्यान गरेको गरे होइन। तपाईँको जीवन र अभ्यास चाहिँ नि यसमा कुनै भिन्नता नै रहन्न।
यो 3 वर्षको अभ्यास, 6 वर्षको अभ्यास।
तर छ नि, अनि यो पहिलाको क्वेसनको जवाब दिउँ।
हजुर हजुर
तर अहिले गृहस्थी भएर कमसेकम एउटा सिफ्ट चाहिँ नि होइन, एउटा सेसन, एउटा प्रहर चाहिँ तपाईँले यो धर्म अभ्यास जस्तै यहाँ शील समाधि प्रज्ञा भन्छौँ हामी होइन, ध्यान अभ्यासको होला, विभिन्न होला अब होइन, जस्तै विभिन्न धर्म प्र्याक्टिसेसहरू होला, त्यहाँ त्यसमा बिताउनुपर्छ भनिन्छ कि, त्यो गृहस्थी भएर हो कि।
हजुर,
अनि त्यो हाम्रो गृहस्थी जीवन पनि एकदमै अब यसलाई हामीले ब्यालेन्स गर्न सक्छौँ जे होस् होइन। जे होस् यो पछि अनित्यले चाहिँ नि हामीलाई एकदमै छ नि तयारी बिना नै उसले चाहिँ नि यहाँ एट्याक गर्न चाहिँ सक्दैन भनौँ न। त्यो भनेको बुझाइ त बुझ्नुभयो नि तपाईँले, त्यही हो, त्यही हो कि।
कुनै पनि बेला, कुनै पनि बेला।
र अब सके त गृहत्याग गरेर भिक्षुकै जीवन बिताउनु झन् राम्रो। तर मान्छेहरूको एउटा गलत बुझाइ के हो भन्दाखेरि बुद्ध धर्म भनेको ए गृहत्याग गरेर भिक्षु नै त्यो होइन। मैले तिनवटा लाइफस्टाइल भने नि होइन, गृहस्थीमा बसेर पनि तपाईँले त्यो, तर गाह्रो छ। मिलारेपालाई एकचोटि उहाँका मिलारेपाको कथा त पढ्नुभयो, एकचोटि उहाँको शिष्यले चाहिँ नि सोध्नु भएको थियो कि अब हामीले गृहस्थी जीवनमा पनि धर्म अभ्यास गर्न सक्छौँ कि सक्दैनौँ होइन, बुद्ध धर्मको अभ्यास गर्न सक्छौँ कि सक्दैनौँ भनेर सोद्धाखेरि पक्कै पनि किन नसक्ने होइन, सक्छौँ, तर एकदमै गाह्रो छ कि।
हजुर हजुर, पढेछु राम्रोसँग। गाह्रो छ।
धेरै हामीले यहाँ डिस्ट्र्याक्सन भन्छौँ होइन, यस्तो विक्षेप भन्छौँ, यस्तो आइरहन्छ है। अब तर तैपनि नसकिने होइन, तपाईँले अब अभ्यस्त भएर जाने त हो नि होइन। अब त्यो तपाईँले त्यस्तो अभ्यासै गर्नु भएन भने अनि यो तपाईँ बहकिनुहुन्छ कि होइन। तपाईँले चाहिँ यो रियालिटी के हो, तत्त्व के हो, यथार्थता के हो त्यो थाहा नभएपछि तपाईँले चाहिँ अब एकदमै तपाईँको जीवन एकदमै सङ्कुचित हुन्छ होइन। तपाईँको अब भनौँ न बिहान उठेदेखि बेलुकी नसुते, राति नसुतेसम्म हामी हाम्रो आफ्नो जीवनशैली कस्तो छ होइन, एकदमै अव्यवस्थित के, अब एकदमै मान्छेहरूलाई चाहिँ नि त्यो मूल्याङ्कन गर्ने, जजमेन्ट गर्ने तरिकै अर्कै हुन्छ हाम्रो होइन। त्यही भएर अब गृहस्थी भएर हामीले गृहस्थीहरूलाई पनि कसरी अब त्यो गृहस्थीहरूले कसरी जीवनयापन गर्नुपर्छ भन्ने विषयमा पनि शिक्षा दिनुभएको छ नि उहाँले होइन। अनि त्यो जुन कुरा अब मिलारेपा भन्ने त्यो साधक छ नि है गुरु, उहाँको गुरु त गृहस्थी हुनुहुन्थ्यो नि।
गुरु, हजुर।
हामी नेवारहरूमा पनि कति सबै बज्राचार्यहरू गृहस्थी हुन् होइन। तर अब शिक्षा लिएपछि त्यो जीवन चाहिँ परिवर्तन हुन्छ। त्यसको लागि हामीले अब सके भिक्षुको लाइफस्टाइल झनै राम्रो, भिक्षु भएर पनि हामीले त्यो उसको मन परिवर्तन गर्न सकेन भने त्यो चिवरले मात्र पनि खासै त्यो हुन्न कि। त्यही भएर गृहस्थी भएर पनि हामीले अभ्यास गर्न सक्छौँ। दिनमा त्यस्तै एउटा समय बिहानको विशेष गरेर त्यो चाहिँ निकाल्नै पर्ने हुन्छ, अलिकति ध्यानमा बिताउने टाइम होइन। रियालिटी चाहिँ देख्नु पऱ्यो कि मैले जुन कुरा चाहिँ अहिले जसरी लिइरहेको छु त्यो वास्तवमा सही छ कि छैन, आत्मआलोचना गर्नुपर्छ कि म जुन म म म म मेरो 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 भन्दैछु नि होइन, यो सही हो कि होइन, यो मैले भनेको सत्य सत्य नै हुनुपर्छ र होइन। अनि विशेष गरेर महायान वज्रयान बुद्ध धर्ममा हामी अरूको लागि बाँच्ने हो, अभ्यास गर्ने भनेकै अरूको लागि हो कि अरूलाई हित गर्नुको लागि। किनकि उहाँ आङफुरी शेर्पाजी गुरुले पनि भन्नुभयो, हामीले कति जन्म लिएर आइसक्यौँ थाहा छैन होइन, एकदमै यो चाहिँ नि अज्ञात नै छ। तर हरेक जन्ममा चाहिँ नि हामीलाई जन्म दिने आमा बाबा पक्कै पनि हुनुहुन्थ्यो होला होइन। अब त्यो हिसाबले भन्यो भने हामीले असङ्ख्य जन्म लिइसक्यौँ होइन। ती सबै कहाँ छन् त भन्दाखेरि यही प्राणीहरूकै रूपमा छन् नि। अहिले संसारमा 7 बिलियन 7 अरबभन्दा बढी मान्छेहरू छन् कि ती सबै कुनै न कुनै जन्ममा हाम्रो आमा भइसकेका छन्। भनेपछि ती सबैप्रति हाम्रो दायित्व छ नि होइन।
दायित्व छ।
अब भाग्यमानी छु म अर्थ यो अर्थमा कि मैले यो जीवनलाई चाहिँ नि सार्थक बनाउने बाटो मैले पहिल्याइसकेँ होइन, त्यसमा हेर्दैछु। अरूहरूको त्यो भाग्य छैन कि उनीहरूलाई पनि त्यो गर्नुपर्छ, शाश्वत सुख दिनुपर्छ मैले होइन। उनीहरूलाई यो दुःख जुन उनीहरूलाई थाहा नै छैन होइन। अब भनिन्छ कि अब यस्ता प्राणीहरू चाहिँ नि एउटा मरुभूमिमा चाहिँ नि जस्तै आँखा नदेख्ने होइन, अन्धो चाहिँ नि मरुभूमिको बिच प्लेनमा चाहिँ नि त्यो उसले बाटो बेराएको छ अरे कि होइन। त्यति त्यो कहाँ जाने के पनि थाहा छैन उसलाई, कतातिर जाने होइन। त्यो त्यस्तै किसिमको दशा छ अरे कि यो प्राणीहरूको पनि। उनीहरूलाई अब त्यो दुःखबाट मुक्त गर्ने जिम्मा अरूको होइन अरे कि, हामी आफ्नै हो होइन। केही ऋण त तिर्नु पऱ्यो नि होइन। अहिले तपाईँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँहरूले कति गुण लाउनु भयो होइन, त ऋण त तिर्नु पऱ्यो नि। पहिला पनि धेरैले त्यस्तो गरेर हाम्रो जीवन चाहिँ यहाँ अहिलेसम्म हामी बाँचिरहेछौँ भनौँ न, यो जन्म पाएका छौँ। अब पहिला पनि त्यस्तै गर्नुभयो उहाँहरूले, र उहाँहरूलाई पनि यो दुःखबाट कम्प्लिटली मुक्त गर्ने हाम्रो अभिभारा हो कि। त्यसरी आफ्नो लागि होइन अरूको लागि सोचेर हामी बाँच्नुपर्छ अरे कि। त्यही भएर तिनवटा जुन छ नि है, त्यो तिनवटा सार्थक गर्नुपर्छ। तिनवटा मैले अघि लाइन मैले भने नि, सब पाप करणम, कुनै पनि पाप नगर्नु भन्दाखेरि यो कसैलाई पनि त्यो हिंसा नगर्ने होइन, अथवा चित्त नदुखाउने, त्यो पापहरू कसले जसलाई हामी पाप भन्छौँ त्यो डेफिनेसन अनुसार नै हो होइन। त्यो पाप नगर्ने, एउटा पनि सानो सानोभन्दा सानो पाप पनि नगर्ने कि होइन। अनि कुशल भनेको पुण्य कार्यहरू गर्दै जाने। पुण्य कार्य भनेको अरूलाई हित गर्दाखेरि त्यो अटोमेटिकली पुण्य नै हुन्छ। त्यो अरूको हितको बारेमा मात्रै सोच्नुभयो भने त्यो पुण्य हुन्छ। बोधिचर्या अवतारमा शान्तिदेवले भन्नुभएको छ कि हामी अहिलेसम्म यो संसारमा चाहिँ अल्झिया छौँ, हामी दुःख पाइरहेछौँ। किन भन्दाखेरि हामीले सधैँ पहिला सुरुदेखि नै हामीले आफ्नो बारेमा मात्रै सोच्यौँ कि होइन, मेरो सुख, मेरो सम्पत्ति, म म म म त्यसरी। अब बुद्धहरू चाहिँ एकदमै परम सुखमा हुनुहुन्छ उहाँहरू। किन भन्दाखेरि अरूको बारेमा सोचेर अरूको हित गरेर उहाँहरू त्यो पदमा पुग्नुभयो। तर हामी चाहिँ के कस्तो छ हाम्रो दशा, किनकि आफ्नै बारेमा मात्रै सोच्यौँ। त्यही भएर अब आफ्नो बारेमा सोच्नुभन्दा अरूको बारेमा सोच्न थाल्नु पऱ्यो, हामीले अरूको दुःखको बारेमा सोच्न थाल्नु पऱ्यो। यो सानो स्केलबाटै हुनसक्छ कि ठुलै हामीले जस्तै महासत्व, तपाईँले त्यो भगवान् बुद्धको पूर्वजन्ममा महासत्व भएर उहाँले आफ्नो शरीरको मासु काटेर बगिनीलाई दान दिएको कथा त सुन्नुभएको छ है।
हजुर हजुर।
त्यो जस्तै त्यहाँसम्म लेभलमा नपुगौँला अहिले हामी होइन, तर कमसेकम अरूको सानो सानो प्रब्लम पनि हामीले सल्भ गर्न सक्छौँ। तर आफ्नो अहमलाई अलिकति साइडमा राख्नु पऱ्यो होइन। सधैँ म म किन भनिराख्ने, अब मको सट्टा अब अरूलाई चाहिँ यो हाम्रो मनमा बास दिनु पऱ्यो कि। त्यसो गऱ्यो भने त हाम्रो गृहस्थी जीवन पनि त्यतिकै सार्थक हुन्छ कि, त्यतिकै रमाइलो हुन्छ होइन। किन हामी दुःख पाइरहेकै यो अहमले गर्दा हो, मलाई यस्तो भयो, मलाई त्यस्तो भयो होइन, केही भन्नु नहुने कि। एउटा शब्द पनि उसको विरुद्धमा हामीले बोल्यौँ भने उसलाई चाहिँ त्यो चित्त दुख्छ, मलाई यस्तो भन्यो उसले, उसलाई त म छोरै छोडिनँ, रिसिभी साध्छौँ हामी, प्रतिशोध साध्छौँ कि होइन। त्यो त भएन, त्यो राम्रो लाइफस्टाइल भएन नि
कुनै पनि व्यक्ति गुरु या भनौँ जुनसुकै उसमा जुनसुकै आश्रममा रहेको व्यक्ति पनि कुन अवस्थामा हुनुहुन्छ भन्ने उहाँहरूको कस्तो गुण झल्किन्छ, उहाँ सम्बोधि?
होइन। त्यो त तपाईँले त्यो सान्निध्यमा तपाईँले रहेर अभ्यास गर्नुभयो भने थाहा हुन्छ त्यो होइन, बाहिरबाट थाहा हुँदैन। किनकि जतिसुकै भद्र भला आदमी एकदम ठुलो अवस्थामा ठुलो ज्ञान प्राप्त गरेको गुरुलाई पनि अब नर्मल मान्छेले देख्दाखेरि अब एकदमै उसको जस्तो स्वभाव छ होइन, जस्तै अलि कुभलो चिताउने त्यस्तो टाइपकै उसको बानी छ भने त्यो त अब ठुल्ठुलो सन्त महात्माहरूलाई पनि बुद्धको पनि उसले चाहिँ दोष देख्छ होला सायद है। तब त उहाँको अभ्यासै गर्छु भन्ने त्यो अठोटका साथ उहाँको सानिध्यतामा रहेर तपाईँले अभ्यास गर्न थाल्नुभएछ। बिस्तारै तपाईँको गुरुको त्यो जुन कुशल भन्छौँ कि होइन, त्यो राम्रोपना चाहिँ तपाईँले बिस्तारै देख्नुहुन्छ होइन, त्यसरी हो। तर एकचोटि देखेको भरमा होइन, जस्तै तपाईँले गुम्बामा अब कुनै एउटा राम्रै गुरुले, ठुलो गुरुले चाहिँ नि अब अभिषेक दिँदै हुनुहुन्छ, तब तपाईँ पनि त्यहाँ एक्सिडेन्टली बाई चान्स त्यहाँ पुग्नुभयो, अब ल के छ हेरौँ भन्ने हिसाबले त्यहाँ बस्नु पनि भयो कि त्यो त्यति मात्रै बसाइले तपाईँले चिन्नुहुन्न, त्यो गाह्रो हुन्छ कि। उहाँकै शिष्य भएर राम्रोसँग प्र्याक्टिस गर्नु भने तपाईँले अब कुनै कुनै त्यो भन्नु नमिल्ने कुरा पनि छ, उहाँ तपाईँले ठुलै व्यक्तिको रूपमा चाहिँ देख्नुहुन्छ, अझ अब बुद्ध बोधिसत्वकै रूपमा देख्नुहुन्छ, त्यो चाहिँ सत्य हो। तर अब एकचोटि देखेको भरमा होइन त्यो चाहिँ त्यस्तै हुन्छ।
बुद्ध धर्ममा जुन किसिमको भनौँ न भिक्षुहरूले जुन किसिमको प्र्याक्टिस गरिरहनु भएको देखिन्छ, अति नै अनुशासित, अति नै अनुशासित जीवनमा यो मनुष्य जीवन या यो मनुष्य चोला जुन शरीर लिएर हामी उपस्थित भएका छौँ, यो चाहिँ अति नै दुर्लभ कुरा र त्यसलाई चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ उहाँहरूले उपयोग गर्न लाग्नु भएको, उपयोग गर्न खोज्नु भएको देखिन्छ।
हजुर हजुर हो हजुर हजुर हो
3 वर्षको, 6 वर्षको, 9 वर्षको, 12 वर्षको जुन गुफा, त्यो 3 वर्ष 6 वर्ष एकान्तवास त्यो अवस्था रहेर निस्किँदाखेरि कस्तो अवस्था हुन्छ होला?
हजुर। त्यस्तो हो। सबैभन्दा पहिले अब तपाईँले अनुशासित भन्नुभयो नि होइन। अब भगवान् बुद्धले अब शील छ नि, शीललाई चाहिँ नि अब विनय पनि भनिन्छ। शील वा विनय भनेको त्यसै उहाँले प्रतिपादन नै गर्नुभएको होइन कि, किनकि हाम्रो एउटा उद्देश्य छ। उद्देश्य के हो भन्दाखेरि यो मनुष्य जन्म लिइसकेपछि अब यसलाई सार्थक पार्नु भनेको अब भगवान् बुद्धले देखाउनु भएको बाटो वा गन्तव्य भनेको बुद्धत्व होइन। र पहिला तपाईँले पनि उहाँ आङफुरी शेर्पा जस्तो गुरु उहाँहरूले पनि इन्टरभ्यू दिनुभयो, उहाँले पनि भन्नुभयो विशेष गरेर यो बुद्ध धर्ममा चाहिँ नि तिनवटा त्यस्तो उद्देश्य गन्तव्य चाहिँ नि छ भन्ने लेखा छ है, भगवान् बुद्धले पनि भन्नुभएको छ। त्यो के हो भन्दाखेरि एउटा अरत श्रावक बोधि भनिन्छ त्यसलाई, अरत हुने हो होइन। अरत मात्र भए पनि तपाईँले अब जन्म लिनु परेन कि, संसारबाट कम्प्लिटली पूर्ण मुक्ति चाहिँ तपाईँले पाउनुहुन्छ अरत मात्र भयो भने पनि। अब तर के हुन्छ भन्दाखेरि अरत मात्रै हुँदाखेरि अब आफ्नो मात्रै कल्याण भयो, प्राणीहरू त्यत्तिकै उनीहरू दुःख पाइरहेका छन्, उनीहरू अब थाहा नै छैन कि। अब हामीले यहाँ बुद्ध धर्ममा यस्तो हुन्छ, म चाहिँ नि जागेको छु तर अरूहरू सुतिरहेछन् कि, उनीहरूलाई पनि जगाउने मेरो कर्तव्य हो भनिन्छ कि, न म जागिसकेँ पुग्यो मलाई भनेर चाहिँ नि त्यसरी छोडिँदैन है। तैपनि तर सुरुवात त गर्नु पऱ्यो होइन। पहिला उहाँ आङफुरी शेर्पा गुरुले भने जस्तै पहिला हामी एकदमै अज्ञानी थियौँ होइन, सुतेकै अवस्थामा थियौँ हामी होइन। तर अब अहिले जागिसक्यौँ, अब म मात्रै जागेर भएन, अरूलाई पनि जगाउनुपर्छ। र अब अरूको लेभलमा त पुग्यो, म जागिसकेपछि अब अरूलाई पनि जगाउनुपर्छ भन्ने त्यो भाव चाहिँ आउँछ होइन। त्यो भाव आउनु भनेको यो महायानको चाहिँ नि त्यो हो कि, जस्तै सबै प्राणीहरू एकदमै दुःख छन्, अनि दुःखको कुरा गर्दाखेरि हामीले दुःख तीन लेभलमा हुन्छ कि, जसरी मान्छेहरू अब एकदम खान नपाएर दुःख भोगिरहेका हुन्छन्, अथवा कोही कोही मान्छेहरूलाई चाहिँ नि यो रोग लागेको छ भने पनि हामीले उसलाई दुःखी नै भन्छौँ होइन। तर धेरै दुःखहरू हामीले आँखाले हामीले कसरी दुःखलाई चाहिँ नि अब भनौँ न लिइरहेछौँ, बुझिरहेछौँ, हाम्रो बुझाइ एकदमै सीमित छ, त्यति मात्र दुःख चाहिँ नि दुःख होइन कि। अब संसारमा सुख पाइरहेकाहरूलाई पनि दुःखै, वास्तवमा त्यो दुःखै पाइरहेको छ भनिन्छ कि। किनकि अब सिसीमा छ नि, सिसीमा अब झिँगा चाहिँ नि अब भित्र फसेको छ भने, माथि बिर्को लागेको छ भने अब कसरी ऊ चाहिँ नि त्यो सिसी माथि अब स्वच्छन्द रूपले उडेर जान सक्ला? जहाँ माथि माथि गए पनि सिसीभित्रै हो, तल पनि सिसीभित्रै।
भित्रै हो,
भनेपछि यहाँ संसारमा बुद्ध धर्ममा यहाँ संसारमा चाहिँ नि सुखै पाए पनि त्यो दुःखै हो, संसारभित्रै हो नि होइन। अब दुःखै पाए पनि दुःखै हो कि भनेपछि जस्तै अब मान्छेहरू यस्तो कुरा जीवनको सार्थकता, जीवनको मूल्यलाई नबुझेर खालि मोज मस्तीमा रमाइरहेकाहरू, उनीहरूलाई पनि हामी दुःखी नै भन्छौँ कि होइन। अब उनीहरूलाई पनि जगाउनुपर्छ भन्ने एउटा लेभल चाहिँ नि त्यो भयो होइन, अरतको लेभल हो। अरतको लेभल पुगेपछि तपाईँले अब जन्म लिनु परेन, जन्म नलिएपछि चाहिँ अब दुःखै हुन्न नि होइन, त्यो निर्वाण भनिन्छ त्यसलाई।
हजुर हजुर।
4 सतीमा समेटिन्छ है त्यसको शिक्षा। अनि अर्को चाहिँ प्रत्येक बुद्ध भनिन्छ कि, प्रत्येक बुद्ध भनेको अहिले चाहिँ त्यो चलन चल्तीमा छैन, किनकि भगवान् बुद्धहरू यहाँ पृथ्वीमा चाहिँ नि पदार्पण भइसकेपछि उहाँहरू आफैलाई चाहिँ नि होइन, जस्तै यो के भन्छ त्यसलाई, एउटा सारनाथमा त ऋषिपतन भन्ने ठाउँ छ कि, त्यहाँ उहाँहरू आफै त्यो विलय भएर जानुभयो उहाँहरू, किन अब हाम्रो काम छैन, यहाँ शाक्यमुनि बुद्ध आउनुभयो भनेर उहाँहरू चाहिँ विलय भएर जानुभयो कि। त्यसरी चाहिँ नि हो त्यो। अनि भगवान् बुद्ध उहाँको शासन, उहाँको फिजिकली मात्रै फिजिकल उपस्थिति मात्रै होइन कि शासन रहन्जेल उहाँहरू आउनुहुन्न होइन। अहिले अनि एउटा त्यो प्रत्येक बुद्ध भन्ने छ। अर्को चाहिँ नि यो सम्यक सम्बुद्धि नै हो। अनि हामी सबैको चाहिँ नि लक्ष्य भनेको यो सम्यक सम्बुद्धि नै हो कि। अनि त्यही भएर हामीले अब यो एकचोटि क्वेसन दोहोऱ्याउनुहुन्छ कि के भन्नु सोध्नु भएको थियो तपाईँले, त्यतातिर आउन।
हामीले एउटा कुरा गर्दाखेरि हजुरले त्यसको सम्पूर्ण जरादेखि निकालेर ल्याइरहनु भएको छ।
हजुर हजुर
म हजुरलाई करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। एकदम हाम्रो समाजमा मैले विशेष गरी यो माथिल्लो चरणको भन्दा पनि हामी गृहस्थ जीवनमै बसेर हामीले अभ्यास गर्न सक्ने कुराहरूको उसको लागि चाहिँ नि हजुरको धेरै कुराहरू छन्।
हजुर
जस्तै हजुरले चाहिँ टिबेटियन उसमा पनि हजुर ट्रान्सलेट पनि गर्नुहुन्छ होइन।
हजुर हजुर
यो भौतिक जीवनमा भनौँ या गृहस्थ जीवनमा बसेर बुद्ध भगवानको पालना कसरी गर्न सकिन्छ भन्नेमा, जस्तै अप्पो दिपो भव र अहिंसा परमो धर्म।
हजुर
अब यो समाजमा के कुरालाई चाहिँ हिंसा भन्ने, के कुरालाई अहिंसा भन्ने?
हो
यो समाजमा चाहिँ यो मटन स्टेसन, चिकन स्टेसन, विभिन्न स्टेसनहरूको जुन जमातमा अहिंसा परमो धर्म, यसलाई चाहिँ कसरी हामीले जीवनमा लागू गर्ने?
हजुर। मैले तपाईँको अघिल्लो क्वेसनको अलिकति म यहाँ उत्तर दिन चाहन्छु है, किनकि हामीलाई त्यही भएर त्यो पद पाउनलाई हामीलाई त्यो बाटोमा हेर्नलाई चाहिँ नि होइन, यो अब जुन उहाँले धर्म र विनय भनेर सिकाएर जानुभएको छ, त्यो धर्म अभ्यास गर्नलाई पनि हामी अनुशासनमा बस्नुपर्छ कि।
हजुर प्लिज। हजुर,
हाम्रो मन नै अनुशासित छैन अनि कसरी हामीले चाहिँ नि त्यो धर्म अभ्यास गर्न सक्छौँ, सक्दैनौँ नि होइन। त्यसैको लागि यो शीलहरू हुन् कि होइन।
शील, प्रज्ञा, समाधि।
अनि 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 समाधि प्रज्ञा भनेर भन्छ। त्यो शील भएन भने चाहिँ हाम्रो मन त्यतिकै छाडेका छौँ हामीले होइन। अनि एक धर्म पनि अभ्यास गर्छौँ भनेपछि तपाईँले चाहिँ नि अब होइन त्यो पानी तताउनु भएको छ कि स्टोभमा होइन, त्यो अब पानीलाई चाहिँ नि अब त्यो चिसो पार्नु पऱ्यो, यसलाई चाहिँ नि अब होइन ठन्डा पार्नु पऱ्यो भनेर तपाईँले पङ्खा हम्केर त हुन्न नि, के गर्नुपर्छ, त्यो भाँडो नै तल बसाल्नुपर्छ नि होइन। अनि मात्रै तपाईँले त्यो पङ्खा हम्काउनुहोस् वा जे जे गर्नुहोस् त्यो चिसो हुन्छ नि, नभए त अब कहाँ त्यो आगो पनि छ होइन, तपाईँले हम्काइरहनु भएको छ माथिबाट कि भने जस्तो शील भनेको त्यो
शील चाहिँ पहिलो चरणको अनुशासन
माइन्डलाई चाहिँ प्रिपेयर गर्ने हो धर्माभ्यासको लागि। त्यहाँ हामीलाई एकदमै चञ्चल मान्छ कि, त्यसको लागि त्यो अनुशासन त्यो कुनै कानुन होइन, त्यो कुनै त्यो उसलाई चाहिँ नि अब जबरजस्ती लादेको त्यो होइन कि। धर्म अभ्यास गर्नु छ भने किनकि स्कुलमा कलेजमा पनि त्यही हो नि, अनुशासन चाहिँदैन र डिसिप्लिन त चाहिन्छ नि, नत्र उसले स्टडी पनि गर्न सक्दैन है, त्यो हो नि होइन।
चाहियो। अवश्य।
अनि मात्रै हामी गन्तव्यमा पुग्छौँ। अनि तपाईँको दोस्रो त्योमा चाहिँ नि अब तपाईँले भन्नुभयो नि मैले के बुझेको छु भन्दाखेरि यो चिकन के के भन्नुभयो नि होइन तपाईँले एकचोटि
यो अहिंसा चाहिँ अहिंसालाई कसरी हामीले जीवनमा चाहिँ लागू गर्ने, अहिंसा परमो धर्म।
यसमा यो दुईवटा अत्तोदीप भव भन्ने एउटा कुरा तपाईँले उठाउनुभयो होइन।
हजुर हजुर,
अनि यो अहिंसा, अनि त्यसमा यो कर्म र फल पनि त्यो होइन यसमा जोडिन्छ होइन।
अहिंसा, हजुर
अनि अर्को कुरा के हो भन्दाखेरि अब एउटा समानताको सिद्धान्त हो कि होइन। सबैभन्दा अत्तोदीप भवको कुरा गर्छु होइन। हाम्रो अब त्यो वेस्टर्नहरू विदेशीहरूले होइन, भौतिकवादीहरूले यो संसारलाई कसरी हेरिरहेछ होइन, अनि त्यो हाम्रो त्यो जति पनि हाम्रो जीवनमा त्यो घटनाहरू भइरहन्छ नि त्यसलाई कसरी हेरिरहेछ भन्ने कुरा र बुद्ध धर्ममा हेर्ने दृष्टिकोण अलिक फरक छ कि। अब हाम्रो कर्मफल भन्ने हुन्छ कि, हामीले यो कर्मफलमा पनि मन नै चाहिँ नि अगाडि आउँछ होइन, मनले चाहिँ नि यो निर्देशन दिइरहेको हुन्छ कि हाम्रो यो मुखलाई र शरीरलाई होइन, कायवाक भन्छौँ हामी। अनि त्यही भएर त्यो हामीले यसमा पञ्चशील त थाहा नै छ नि है, त्यसमा सबैभन्दा पहिले नै प्राणातिपाता वेरमणि शिक्षापदं समाधियामि भन्छौँ हामीले।
हजुर, अवश्य।
ल ठिकै छ, तपाईँले कर्मफलको बारेमा वास्तै गर्नु हो भने अब तपाईँले हत्या हिंसा पनि गर्न सक्नुहुन्छ, त्यसमा त केही हुन्न, त्यो तपाईँको गलत अन्डरस्ट्यान्डिङ मात्रै हो कि, त्यो तत्त्वसँग मिल्दैन त्यो। जस्तै अब सूर्य त पूर्वबाट उदय हुन्छ होइन। तर तपाईँले चाहिँ अब एकदमै धिपी कसरी भन्नुभयो होइन, सूर्य पश्चिमबाट उदाउँछ भनेर त कसैले मान्छ त्यो? तपाईँले हामीले देखाएको छैनौँ, तर हाम्रो ज्ञान त सीमित छ नि होइन। तर त्यो ज्ञानको दायरा बढ्दै गएपछि हामीले देख्नु ए यस्तो हो, साँच्चै हो रहेछ। अनि एउटा भिक्षुले के भनेको छ भन्दाखेरि तपाईँले अहिले चाहिँ आफ्नो विश्वास के अरे ज्ञानको अभावले तपाईँले चाहिँ विश्वास गर्नु भएन, तर पुग्ने त त्यही ठाउँ हो भनेपछि त्यो एउटा कर्मको कुरा भयो होइन।
त्यही ठाउँ।
अब हत्या हिंसा भनेको त एकदमै डेन्जरसै कुरा भयो नि होइन। त्यसले गर्दाखेरि तपाईँ आफैले दुःख भोग्ने हो, अतो दुःख भोग्ने। अब कर्मको कारणले गर्दाखेरि हो, तपाईँले राम्रो कर्म गर्नुभयो भने राम्रै फल पाउनुहुन्छ, नराम्रो कर्म गर्नुभयो नराम्रै फल पाउनुहुन्छ। त्यही भएर यो जीवन भनेको यो हाम्रो मनुष्य लाइफ भनेको सीमा रेखा हो कि यसैबाट तपाईँले यसलाई सदुपयोग गरेर होइन तपाईँले प्र्याक्टिस गर्दै लानुभयो भने तपाईँ बुद्ध पनि बन्नु सक्नुहुन्छ। तर होइन तपाईँ त्यस्तै किसिमको हिंसा त्यस्तो कार्यमा होइन तपाईँले आफ्नो लाइफ खर्चिनुभयो भने तपाईँ अब दानव पनि हुन सक्नुहुन्छ, दुर्गतिमा पनि। त्यही भएर त्यो एउटा भयो होइन। अर्को कुरा के हो भन्दाखेरि समानताको कुरा छ कि अब एउटा कोरोना भन्ने पनि कुरा हुन्छ कि अब जुन यो धेरै जसो चाहिँ नि अब हाम्रो बुद्ध धर्ममा चाहिँ नि छवटा लोकको होइन बारेमा चाहिँ व्याख्या गरिएको छ कि तीमध्ये यो पशु लोक पनि छ एउटा होइन। त्यो पशु लोकमा चाहिँ नि अरू कुनै प्राणीहरू होइनन् कि उनीहरू यो त्यही मात्रै जीवन हो, अरू हुँदै त्यस्तो होइन नि। हामी पनि मरिसकेपछि पशु लोकमा पनि जन्मिन सक्छौँ। अब जीवन त सबैलाई प्यारो हुन्छ नि होइन। हामीलाई कसैले चाहिँ नि अब हामीलाई अब भनौँ न अलिकति मात्रै हामीलाई चोटपटक चाहिँ नि अब पुर्यायो भने पनि हामीलाई एकदम दुख्छ होइन। भनेपछि उनीहरूलाई त अब रेटेरै मारिन्छ होइन, कति दुख्दो होला। भनेर समानताको प्रिन्सिपल छ कि मृत्यु भनेको कसैलाई पनि मन पर्दैन होइन। र उनीहरूको पनि दुःखलाई हामीले हेर्नु सक्नु पर्यो। उनीहरू पनि म जस्तै हुँ, म के गरेर पशु भएर म बाख्रा भएर म खसी भएर जन्मियो भने होइन, म जन्मिएँ भने मेरो चाहिँ नि अब त्यस्तो लाइफस्टाइल छ, के गति हुने होला होइन। त्यही त्यो जुन खसी छ अहिले त्यो पूर्व जन्ममा मेरो साथी पनि हुन् होइन, के थाहा भन्न सकिन्न नि होइन।
अवश्य।
मेरो आमा नै पनि हुन सक्नुहुन्थ्यो अथवा मेरो भाइ साथी इष्टमित्र जो पनि होइन।
जो पनि।
त्यही भएर त सबै प्राणी भनेपछि सबैलाई लागु हुन्छ कि सबै प्राणी अघि मैले भने नि कुनै न कुनै जन्ममा हाम्रो आमा भइसकेको कारणले गर्दाखेरि त्यो कारणले हो हामीले चाहिँ नि त्यसरी यो हिंसाहरू गर्नुहुन्न होइन भनेर चाहिँ भन्यो। अब अर्को कुरा आउँछ के गर्नु त्यो भन्दा भन्दै पनि अहिले यो अब जुन यो मांस भक्षण भनिन्छ त्यसलाई चाहिँ कसरी हेर्ने भन्दाखेरि अब त्यो चाहिँ एकदमै यो व्यापक रूपले यो सर्वरोग जस्तै सरिसक्यो कि कसलाई मात्रै के भन्ने होइन भन्ने कुरा हो। अब बिस्तारै बिस्तारै अब हामीले यस्तो छ भन्दैमा चाहिँ नि अब हामीले धेरैले कस्तो के तर्क गर्छन् भन्दाखेरि अब तैँले मासु छोड्यो भने त अब यो पनि बन्द भइहाल्छ नि भन्छन् कि। तर यो चाहिँ नि अलिकति यो कम्प्लिकेट नै छ होइन, एकदम जटिल छ। तर कमसेकम हाम्रो तर्फबाट चाहिँ त्यो हुनु पर्यो। एक्लै सुखी होइन भन्ने छ नि उखान भने जस्तो पछि चाहिँ नि अब हुँदा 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 सबैमा चाहिँ नि त्यो अवेरनेस जागरण जाग्यो भने त होइन त्यो। तर त्यसको मतलब यो होइन कि खै सबैले गरिरहेकै छन् भनेर त्यो चाहिँ गर्नुहुन्न। जहाँसम्म अब बुद्ध धर्ममा चाहिँ मासु सेवनको कुरा छ, उहाँले चाहिँ नि अब त्यो हामीले अब मिलारेपा जस्तो होइन तिब्बतमा चाहिँ नि अब त्यस्तो कुनै अब खानेकुरा पाउनु भनेको अलिकति असम्भव जस्तै हो कि यो शाकाहारी भनौँ न, त्यहाँ चाहिँ नि त्यो हो। तर बुद्ध धर्ममा म यहाँ क्लियर गर्ने चाहन्छु, बुद्ध धर्ममा विशेष गरेर अब वज्रयानसम्म पनि होइन त्यो मांस भक्षणको जुन कुरा छ त्यो जसरी हामीले चाहिँ नि बुझिरहेछौँ त्यसो चाहिँ होइन कि त्यहाँ पनि अब यो प्राणीहरूको भगवान् बुद्धले पनि लास्टमा मासु सेवन गर्नुभयो नि होइन। तर उहाँले चाहिँ नि अब भिक्षा जाँदाखेरि जे राखिन्छ नि होइन त्यो समरस भोजन भनिन्छ कि त्यसलाई चाहिँ नि हेरेर खाने होइन कि होइन। अब त्यसमा चाहिँ कुनै पनि किसिमको आसक्ति हुँदैन। तर त्यो आसक्ति त्याग्न सक्छौ भने मासु चाहिँ नि सेवन गर, नत्र गर्दै नगर भन्ने त्यो चाहिँ नि छ कि बुद्ध धर्ममा। तर हामीले त त्यो गर्न सक्दैनौँ, त्यही भएर मासु त्यागेकै राम्रो हो है, त्यो गर्न सक्दैनौँ नि हामीले होइन।
त्यो धेरै धेरै माथिको सोचाइ त्यो त्यो धेरै।
तर अब कुनै दिन चाहिँ नि त्यो पनि आउला दिन है सरी अब, तर अहिले नै अब तैँले मासु नखा है भन्न चाहिँ नि गाह्रो हुन्छ होइन। किनकि अब यो सबै रोक्नै सक्ने कुरा चाहिँ होइन कि, तर हामीले त्यो प्रयास गर्नुपर्छ, आफूबाट सुरु गर्नु पऱ्यो नि होइन। म त्यही भन्छु,
तर यो जुन धर्मको प्र्याक्टिस गर्नको लागि चाहिँ नि जुन शील प्रज्ञा समाधि जुन वेमा जानु छ त्यसको लागि चाहिँ नि जरुरी छ।
जरुरी छ, एकदमै जरुरी छ। शील समाधि प्रज्ञा भएन भने त
त्यो हामीले यदि सकेको छैनौँ, खानु पनि छ, प्र्याक्टिस पनि गर्नु छ भनेको चाहिँ हामी शीलमै छैनौँ।
त्यसलाई शीलमै छैन त भन्नु मिलेन भनिहाल्यो नि, तपाईँले मासु खाइरहनु भएको पनि देख्नुहुन्छ होइन। म त्यति अब त्यसलाई के गर्नुभयो त, जसले अब तपाईँले बाहिरबाट हेर्दाखेरि मासु खाइरहनु भएको होइन त्यो देख्नुहुन्छ नि, त्यहाँ चाहिँ नि अब गुरुहरूले चाहिँ नि होइन त्यो उहाँहरूको अब भनौँ न पशुहरू यसरी होइन मरेर अहिले मेरो भोजनको रूपमा चाहिँ नि छ होइन, अब पछि चाहिँ नि त्यस्तो जन्म लिन नपरोस् भनेर प्रार्थना गरेर उहाँहरूले खानुहुन्छ कि होइन। केही त्यस्तो छैन भने त्यही भएर ल यो भिक्षु भएर पनि भन्ते भएर पनि उसले मासु खाइरहेछ होइन, अब त्यो ठुलो त्यो छैन होइन, त्यो हो।
त्यो प्रार्थना गर्न सक्ने अवस्था भनेको अर्कै अवस्था पर्यो।
अर्को कुरा के हो भन्दाखेरि त्यो समरस भोजन भन्नुहुन्छ कि। समरस भोजन भनेको तपाईँको भिक्षा तनमा जाँदाखेरि तपाईँलाई जे जे दान दिइन्छ नि होइन, त्यसमा कुनै पनि आसक्ति नराखिकन तपाईँले त्यो ग्रहण गर्नुपर्छ। ए म मासु खान्न भनेर तपाईँले त्याग्न पाइँदैन कि होइन। त्यो जुन दाता छ त्यसको अब मनमा चाहिँ नि त्यो चोट पुग्छ, त्यस्तो गर्नुहुन्न अरे कि। तर समरस भने त्यहाँ उसले चाहिँ नि त्यस्तो म मासु खान एकदम पल्केका भन्छ नि कुनै कुनै, त्यस्तो चाहिँ हुन्न कि है, दानमा आएको।
दानमा आएको दाताले जे दियो त्यो ग्रहण गर्ने।
तर तपाईँले त्यो अब खाना मात्रै हो होइन भनेर त्यो त्यसमा कुनै आसक्ति नजनाएर जागेन अरे कि भनेपछि तपाईँले त्यो you can it होइन, तपाईँले खान सक्नुहुन्छ, तर त्यो गाह्रो छ नि, त्यो त्यहाँसम्म गर्नु सक्नुहुन्न भने बरु त्याग्नु न भन्ने त्यो कुरा आउँछ कि।
यो जुन भनौँ न स्पिरिचुअल जुन प्र्याक्टिस छ यो चाहिँ कति पर्सेन्ट पढ्ने अनि कति पर्सेन्ट गर्ने कुरा हो?
मेन कुरा त गर्ने नै हो, त्यो गर्नको लागि नै पढ्ने हो कि। तर यहाँ के भइदियो भन्दाखेरि खालि पढेमा मात्रै सीमित भयो कि, अनि गर्ने काम चाहिँ भएन होइन, गर्ने नै हो।
मेन चाहिँ प्र्याक्टिस गर्ने नै हो।
तपाईँले अब यो प्र्याक्टिस गर्दै चाहनुहुन्छ, जस्तै तपाईँ अब मनमा तपाईँको मन कन्ट्रोल गर्नु चाहनुहुन्छ, तपाईँले मन कन्ट्रोल गर्नु चाहनुहुन्छ आफ्नो मन होइन, रिस कम पार्दै लानु पार्न चाहनुहुन्छ भनेपछि तपाईँले त्यसको पढ्नु पऱ्यो होइन। कलेजमा जुनसुकै माध्यमहरू त धेरै छन् नि, त्यो पढ्नु पऱ्यो। अनि तपाईँको रिस कम हुँदै गएको छ भने अब त्यही प्र्याक्टिसमा मात्रै तपाईँले त्यो गर्नु, मेन चाहिँ प्र्याक्टिस हो।
पढ्ने र गर्ने चाहिँ एकअर्काको परिपूरक।
अनि त्यो ब्यालेन्स हुनुपर्छ, परिपूरक हो, परिपूरक भन्दा पनि प्र्याक्टिसलाई माथि राख्नुपर्छ होइन, त्यो नै मुख्य कुरा हुन जान्छ, नत्र पढेर विद्वान मात्रै भएर खासै केही काम चाहिँ छैन।
हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर
हजुरको अन्त्यमा हाम्रो दर्शकहरूले हजुरबाट सिक्ने कुराहरू, यो बुद्ध धर्म भनौँ न जुन हजुरको बाट चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, भगवान् बुद्धको शिक्षाको मेन मेसेज भनेको एकदमै सिम्पल छ कि कुनै पनि पापहरू गर्नु भएन हामीले होइन, किनकि त्यो त्यसै हामीले अरूलाई चाहिँ नि अब भनौँ न त्रासमय वातावरण बनाउने हिसाबले अथवा अरूलाई भय उत्पन्न गराउन भना होइन कि, किनकि जस्तो हामी रोप्छौँ त्यही हामीलाई नै त्यो त्यसको त्यस्तै फल पाउँछौँ हामीले होइन।
फल आउँछ।
भनेपछि त्यो दुःख चाहिँ किन हामी चाहने होइन, त्यही भएर त्यो खालि एउटा साम्प्रदायिक हिसाबले भने होइन कि त्यो एउटा युनिभर्सल त्यो सार्वभौम सत्य नै हो त्यो हामीले कुनै पनि पापहरू नगरौँ होइन, कसैले पनि चोट नपुर्याउँ होइन। अनि कुशल उपसम्पदा भनेको जति अब मान्छेहरू अहिले भनौँ न प्राणीहरू, मान्छेहरू मात्रै होइन, नदेखेका देखेका नदेखेका सबै प्राणीहरूलाई हामीले त्यो एउटा मनमा राम्रो विचार मात्रै चिताएको खण्डमा पनि धेरै पुण्य हुन्छ कि। अब त्यो अब हामीले देखिरहेकै हाम्रो वरिपरि भएका प्राणीहरूलाई नै हामीले धेरै नै उनीहरूको कल्याण गर्न सक्यौँ भने, उनीहरूलाई हित गर्न सक्यौँ भने, उनीहरूलाई मद्दत गर्न सक्यौँ भने धेरै राम्रो कुरा हुन्छ कि, कुशलको कुरा गर्दैछु कि। अनि हाम्रो अहम चाहिँ नि बिस्तारै कम गरेर लानु पऱ्यो कि। जीवनमा चाहिँ यसरी समातिरहेछौँ, त्यसलाई बिस्तारै अलिअलि अलिअलि गरेर यो हातलाई चाहिँ नि अलि होइन यो भनौँ न यसको पकडलाई चाहिँ नि हामीले खुकुलो पार्दै लानु पऱ्यो कि। अनि जिन्दगीमा त अब साँच्चै आफूले भोग्नुहोस् न होइन, आनन्दै आनन्द हुन्छ। अनि अरू मेन कुरा, सबैभन्दा मेन कुरा भगवान् बुद्धको सबै 84,000 धर्मस्कन्धकै निचोड भनेको हाम्रो यो जुन यो मनलाई चाहिँ नि हामीले यो कन्ट्रोल गर्दै लानु पऱ्यो कि, मनलाई चाहिँ नि शोधन गर्दै लानु पऱ्यो, मनलाई चाहिँ नि हामीले अब भनौँ शुद्धिकरण गर्दै लानु पऱ्यो कि। त्यही भगवान् बुद्धको शिक्षा हो होइन। मैले अब अन्तिममा भन्ने कुरा यही हो।
हस्, हजुरको अमूल्य समयको लागि हामी आभारी छौँ। यो सेभेन स्टार 4K टेलिभिजनको तर्फबाट, नादबिन्दुको तर्फबाट पनि हामी आभारी छौँ।
हजुर हजुर।
हजुरको यो अमूल्य समयको लागि।
यहाँ हजुरले बोलाएर चाहिँ नि म केही बुद्ध धर्म सम्बन्धी केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँहरूलाई पनि, यो टिभीलाई पनि म धेरै धेरै धन्यवाद र म आभारी पनि छु होइन भन्न चाहन्छु।
हस्, thank you so much. हस्, thank you so much. अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।